दुःखबाट आएर अगाडि बढ्यो। भगवान्लाई र यो फ्यानहरूलाई मेरो धेरै हृदयदेखि आशीर्वाद छ।
अब यो फिल्म, अब हरेक फिल्ममा तिनवटा भयो यो फिल्मसँग सबै एक।
अलि वृद्ध भएपछि पशुपतिनाथमा लगेर वृद्धाश्रममा लगेर भर्ना गरिदिने त्यो सिस्टमको बुहारी नहोस्।
पहिला
आखिर तिम्रो माध्यम हो, मैले मान्छु।
अनि त्यो मैले मेरो माथि भनेन, मलाई चाहिँ हृदयदेखि पशुपतिनाथलाई रक्षा गरून्, हृदयदेखि म खुसी छु। धेरैभन्दा धेरै ह्याप्पी ह्याप्पी म्यान। हामी पनि अहिले कस्तो घरमा बसिरहेका छौँ भनेपछि सपन श्रेष्ठको घरमा बसिरहेका छौँ। उहाँ एकदम बोलायो बोलायो मलाई पोखरेली कान्छीले, नितिन कुमार चन्द जस्तै जेठो छोरा हुनुहुन्छ।
हुन्छ हुन्छ, इन्डिङ गर्दा हुन्छ।
अनि
धन्यवाद। अब गीतहरू चाहिँ पछि पछि सुन्नेछ है।
हामीले यस्तो छौँ, अति माया गर्नुहुन्छ।
ठाउँको नाता सेकेन्ड लेफ्टमा हालेर मेजर साहब बनाउने।
भने नमान्ने केटीलाई नो भन्छौँ, बुहारी त अब बाबुले नै इच्छा गर्नुपर्छ। छोरो त हो तर संसारको छोरो हो यो।
साझा इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ। र आज भर्खरै हामीले चाहिँ जोनी जेन्टलम्यान मुभी हेऱ्यो र उहाँ जोनी जेन्टलम्यानका नायक पल शाहको हामीसँग मम्मी ड्याडी अनि बहिनी हुनुहुन्छ। उहाँ तिनैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। हस्।
धन्यवाद बुवालाई पहिला।
हजुर धन्यवाद।
भर्खरै आफ्नो छोराको फिल्म हेर्नुभयो होइन, कस्तो लाग्यो फिल्म हजुरलाई चाहिँ?
सबैमा सबै मलाई ठिक लाग्छ। छोरो हो, अब एक त फिल्म राम्रो छ, सबै चिज समर भने सबै क्लियर छ, त्यसमाथि छोरो झन् मन नपर्ने कुरै भएन मलाई त। अति अतिभन्दा अति मन परेको छ मलाई।
मम्मीलाई चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ हृदयदेखि पशुपतिनाथलाई रक्षा गरून्, हृदयदेखि म खुसी छु। हजुर क्यामेराम्यानलाई पनि मलाई धेरै धेरै आशीर्वाद छ र धेरै मैले हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मलाई धेरै खुसी लाग्यो। नाइ नभन्नु लमा पनि उस्तै मलाई खुसी लागिरहेको थियो। फर्स्ट चान्स हेर्दाखेरि पनि कस्तो होला कस्तो होला, भोलिको दिन कहिले आउला कहिले आउला, यो रात कहिले जाला र भोलिको दिन कस्तो आउला भनिराखेको थियौँ। अनि म यस्तो गीत गाउँछु भने धेरै धेरै खुसी लाग्यो। धेरै धन्यवाद छ हजुरहरूलाई। अनि अहिले जोनी जेन्टलम्यान झन् झन् भइहाल्यो होइन, अति राम्रो, सबै कहानी राम्रो छ। तर मेरो मात्र हाम्रो मात्रै छोरो नभएर, छोरो त हो तर संसारको छोरो हो यो, नेपालीको छोरो हो। नेपालको चकाचक बनाउन चाहन्छ र मलाई खुसी लाग्यो। धेरै हजुरलाई पनि धन्यवाद छ।
भनेपछि आफ्नो छोराको फिल्म हेरेर चाहिँ खुसी हुनुहुन्छ?
धेरै खुसी छु, धेरै खुसी छु। मेरो चाहना कलाकार बनाउने चाहना थियो, मेरो इच्छा पुरा गरिदियो मेरो छोराले। पशुपतिनाथले रक्षा गरून्, त्यही मेरो चाहना छ र अझै पनि अगाडि बढोस्। यो दर्शकको हातमा छ, फ्यानहरूको हातमा छ, सबैले यस्तै भगवान्ले रक्षा गरून् भन्ने मेरो चाहना छ र हजुरहरूले आशीर्वाद दिनुहोस्, भगवान्ले आशीर्वाद दिनुहुन्छ, त्यही मेरो इच्छा छ, त्यही मेरो धन्यवाद छ।
हाम्रो पल शाहजीको हाम्रो सिस्टरलाई चाहिँ कस्तो लाग्यो?
मलाई एकदमै एकदमै खुसी लाग्छ। अब हामी नेपाली, सबै नेपाली कलाकारलाई माया गर्नुपर्छ होइन। त्यही माथि अब मेरो आफ्नै फ्यामिली मेम्बर दादा, मेरो आफ्नै दाजु पर्छ होइन, त्यसमा पनि म छुट्टै खुसी छ मलाई। अब यो फिल्म, अब हरेक फिल्ममा तिनवटा भयो यो फिल्मसँग सबै एक, अब सबैमा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर छ, राम्रो गरिसकेको छ होइन। अझै पनि अब अपकमिङ डेजहरूमा अब अल the best भन्न चाहन्छु। त्यति नै हजुर, thank you.
अझै पनि अर्को आओस् भन्ने, जीवनमा अगाडि चकाचक होस् सबैको।
हजुर,
यो कलाकारिता क्षेत्रमा हाम्रो परिवारै नै कलाकारिता क्षेत्र छ। मेरो बहिनीहरूको छोरा पनि नमित चन्द पनि हिरै भनौँ हिरो छ। अहिले चाहिँ उहाँ अस्ट्रेलिया गएको छ, आएर फेरि त्यो खेल्ने हो, पहिला पनि खेलिराखेको छ। अनि नितिन कुमार चन्द पनि डाइरेक्सन गर्छ हाम्रो बाबु।
सबैको काम राम्रो छ एज वेल। अब यो होल जेजी टिममा जति पनि कलाकार हुनुहुन्छ उहाँहरूले राम्रो काम गर्नुभएको छ। र एउटा मेसेज दिने, सोसाइटीमा मेसेज दिने एउटा मुभी बनेको छ। कम्प्लिट प्याकेज भनौँ न, राम्रो भएको छ मुभी। हजुर, के भन्नु मन छ?
अनि मल्ल मामाको
हजुर, सबै होल टिम नै भनिसकेँ।
होल टिमलाई एकदम मेरो धन्यवाद छ। मेरो
फिल्मको कुरा भइहाल्यो होइन, अब पल शाहजीको चाहिँ अब मुभी फिल्महरू हेरेर होइन धेरै महिलाहरू नि फ्यान हुनुहुन्छ क्या, जस्तै उहाँको लभर बन्न चाहनुहुन्छ। तपाईँलाई चाहिँ होइन पल शाहको कस्तो गर्लफ्रेन्ड अथवा कस्तो बुहारीको खोजीमा हुनुहुन्छ तपाईँ?
बुहारी त अब बाबुले नै इच्छा गर्नुपर्छ। यो जमानामा हामीले अब बाबुआमाले रोजेको हुँदैन, रोजे पनि हामीले त्यस्तो भने नमान्ने केटीलाई नो भन्छौँ। आफ्नो उसले जस्तो भए पनि कलाकारितामा उसले जस्तो कपडा लाओस्, तर आजसम्म त्यस्तो त लाएको छैन होइन।
सो विवेक भनिदिउ न उनको, हामीले के भन्ने।
तर त्यो कट्टु मात्र लाउने त नआओस्, यस्तो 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 सादा, यतिको सादासम्म ठिक छ। र हामीले भने मान्ने बुहारी आओस्, म ओके छु, म इच्छा।
फिल्मको हिरोइन जतिको होइन त्यतिको बुझ्ने खालको बुहारी भयो भने नि तपाईँलाई अप्नाउनुहुन्छ?
छोरो समानको बुहारी आओस्, हामीलाई त्यही छ। अब भावना बुझियोस्, आखिर हामी एक त बुढो चाहिँ भइयो होइन, अब 50 ओभर भयो त बुढोमा गइन्छ।
घरको भावना पनि बुझोस्,
त्यही पनि त्यस बेला पनि झन् हामी बुढा होला, बुवा आमालाई जो एउटा मैले यहाँको चलन कस्तो बुझेको छु नि, अब भन्ने मन लागिसक्यो। यो अक्सर गरेर यहाँको हुने खाने मान्छेहरू अलिकति एजुकेटेड जस्ता मान्छेहरू धेरै देखेको छु। अलिक वृद्ध भएपछि पशुपतिनाथमा लगेर वृद्धाश्रममा लगेर भर्ना गरिदिने त्यो सिस्टमको बुहारी नहोस् है।
त्यो बुझ्ने खालको बुहारी होस् हो।
प्राण हुँदासम्म पालोस्, धर्म त्यही हुन्छ है। त्यो भर्ना गर्ने पशुपतिनाथ लगेर भर्ना गर्ने मान्छे नहोस्, राम्रो आओस्, तर उनको स्वविवेकले जे चाहन्छ हामीले त्यही स्वीकार गर्छौँ। र एउटा यो भन्ने क्रममा मलाई एउटा मैले फ्युचर पनि देखाएको जस्तो लाग्यो मलाई, किनभने बाबुलाई जस्तो एडमिसन गर्ने बेला पढ्ने बेलामा असर गरेर मान्छेहरू जहाँ पनि यो सहर होस् गाउँमा होस्, सरस्वती माता हाम्रो हुनुहुन्छ विद्याको खानी, उहाँको जन्मदिनको आधारमा या त्यस पूजन गर्नेको अवसर पारेर मान्छेले नाम लेखाउँछ विद्यालयमा। तर मैले के गरेँ भनेपछि वीरेन्द्र सरकारको जन्मोत्सव पुस 14 गते मेरो छोरोलाई ल्याएर मैले नाम लेखाएँ मैले, किन मेरो छोरो एउटा छोरो हो, पराक्रमी बनोस्, साहसी बनोस्, बुद्धिमानी बनोस्, नाम कमाओस् भनेर एउटा ठकुरीको नाताले सुन्नुहोस्, ठकुरीको नाताले एउटा मैले र त्यो ठुलो पनि बनाउने, पराक्रमी साहसी बनाउने।
तर नाम लेख्ने को? नाम लेख्ने को हो?
तत्पश्चात त्यही क्रममा फेरि मेरो चाहना चाहिँ ठकुरीको नाताले सेकेन्ड लेफ्टनमा हालेर मेजर साहब बनाउने, मर्ने बेलामा मेजरको बुवा मरे है भन्ने कुरो बाँचे सुन्न पायोस् भन्ने मेरो सोच हो।
बाँचे भन्नु
तर अब हाई स्कुल पास गराइयो, अब काठमाडौँ कमर्स ल्याएर पढ्न पठाएँ मैले।
त्यो कसले ल्यायो भन्ने पहिला?
आखिर तिम्रो माध्यम हो मैले मान्छु,
अनि त्यो मैले मेरो माथि भनेन, चन्द्रकला दिजु गइसकेको थियो, तर मेरो कान्छी बहिनी सरस्वती चन्दले ल मेरो नमित कुमार चन्द र नितिन चन्द र नमित छ, ल आएर पढ्ने, यसमा एक्टिङ गर्न जानेछौ बाबु, एक्टिङ गर्ने।
आखिर तिम्रो दिदीबहिनीको माध्यम हो मैले मान्छु।
पहिला बुवासँग सोधेँ, बुवाले त पठाउँदैन, के हो के हो भनिसकेको थियो, पठाउँदैन अनि भनिसकेको थियो। ल ठिक छ म छु भनेर मेरो कान्छी बहिनीले भने। अनि माइली बहिनीको घरमा, कान्छी बहिनीको घर टाढा थियो, माइली बहिनी घरमा बस्ने कि कान्छी बहिनीको घरमा बस्ने? अनि माइली बहिनी घरमा बसेर पोतली सडकमा शान्ता मैया, कमल दादा, मिलन दादाले ल बसौँ। अनि ज्वाइँ साहबले के भन्छन्, राजकुमार थापाले गएर नाम लेखाइदिस्यो। नाम लेखाएपछि पहिलो नाम त्यहाँ, पहिलो तलब पनि उसले शान्ता दिजूको हातमा दिएको हो। पहिला आमा जस्तो, हामी आमा जन्मदिने आमा घर भयो भने कर्मको आमा ऊ भई दुःख सुख काटेर मेरो छोरोले आज यस्तो दुःखबाट आएर अगाडि बढ्यो। भगवान्लाई र यो फ्यानहरूलाई मेरो धेरै हृदयदेखि आशीर्वाद छ, आशीर्वाद छ। म खुसी छु। अब म हुन नपाए नि कलाकार, मेरो छोरा अगाडि बढ्यो, कलाकारितामा देखायो, क्षेत्रबाट क्षेत्रभित्र डुब्यो। अब डुब्दै निस्किँदै पुरा बुहारी पनि त्यस्तै होस्, कलाकारमा कलाकारिताभित्रमा ऊ डुबोस्, तर घरमा गएपछि हाम्रो घरको व्यवहार पनि जानेर उसले बुझोस् र हामीले भने मानोस्, त्यति मैले बुहारी चाहन्छु।
त भनेपछि जे जस्तो भयो नि अहिले आफ्नो छोराको कामबाट निकै खुसी हुनुहुन्छ होइन।
ज्ञानी
अन्त्यमा चाहिँ अब जसले पल शाहजीलाई होइन निकै माया गर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हुन्छ नि यसरी नै सपोर्ट गर्नु अथवा केही भन्न चाहनुहुन्छ?
हजुर, मैले उहाँहरूलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा नै मेरो छोरा अगाडि बढेको हो। सबैले माया गरिदिनुहुन्छ। म धेरै धेरै खुसी छु, धेरैभन्दा धेरै happy, happy man, happy happy, हामी फ्यामिली ह्याप्पी, सबै सपोर्ट, हजुरहरूले सपोर्ट गरेको
सधैँ सपोर्ट गरिदिनुहोस् होइन, यसरी नै अब यो मुभीलाई मात्रै नभएर अब अरू जति पनि आउँछ जहिले सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
अरू मुभी पनि राम्रो अझै आओस्, अझै खुसी छौँ हामी।
Thank you.
हजुरहरूले अगाडि बढाउनुहोस्। सबै नेपालको हजुरहरूको दाजुभाइ हो, सबैको छोरा हो, सबैको दाजुभाइ हो होइन। जन्मदिन हामी भयौँ, कर्म दिने हजुरहरू हुनुहुन्छ, हजुरहरूको हातमा छ। मैले यही नै भन्न चाहन्छु, हजुरहरू क्यामराम्यान टिम, क्यामराम्यान, हजुरहरू टिम क्यामराम्यान टिमलाई धेरै धेरै मेरो हृदयदेखि आशीर्वाद छ र धन्यवाद छ।
सबै टिम एउटा टिम।
हजुर हजुर हजुर, तिनैजनालाई नै निकै निकै धन्यवाद।
सबभन्दा यहाँ राम्रो संस्कार पाएको छ छोरा हाम्रो बाबुले, संस्कार राम्रो देखेँ, धेरै बुझेँ, आफूभन्दा एजेड आफ्नो ट्यालेन्टसँग उसको सङ्गत छ, राम्रो छ।
संस्कार धेरै धेरै राम्रो राम्रो साथी। अनि म एकचोटि भन्छु, अनि।
अपेक्षा अनुसार उहाँहरूको एक्सपेक्टेसन चाहिँ मिट गर्छ जस्तो लाग्छ, किनभने अलिक डिफ्रेन्ट क्याटेगोरीको छ होइन, डिफ्रेन्ट फ्लेभर छ यसमा, रेगुलर फ्लेभर छैन होइन, सधैँ देखिरहेको फ्लेभर भन्दा पनि अलिकति ट्विस्ट एन्ड सस्पेन्सहरू छ यसमा होइन। जसलाई अब थ्रिल होइन, सस्पेन्सहरू, ट्विस्टहरू मनपर्छ त्यसको लागि चाहिँ भरपुर मनोरञ्जन छ यसमा चाहिँ। त्यही हो।
कतिको सफल भयो जस्तो लाग्यो?
होइन, सफल त यस्तो हो, म अडियन्ससँग म डाइरेक्ट कनेक्ट भइरहेको छु। सो उहाँहरूले सबैले मलाई चाहिँ एकदम राम्रो सोचेभन्दा राम्रो उहाँले चाहिँ रेस्पोन्स गर्नुभएको छ। सो सफल भएको जस्तो लागिरहेको छ।
आँचलजी, तपाईँको दोस्रो चलचित्र है, दर्शकहरूको ठुलो एक्सपेक्टेसन थियो होइन, आँचलले राम्रो गर्छ है भनेर, यसमा के दर्शकहरूले चाहेको जस्तै गर्न सके जस्तो लागिरहेछ अभिनयको हिसाबले?
मैले आफूलाई आफूलाई अब त्यसरी एनालाइसिस गर्न त मिल्दैन, तर पनि बिङ अ जेनरल अडियन्स भएर हेर्दा चाहिँ राम्रो काम गरेको छु जस्तो लाग्छ। अब हजुर भन्नुहोस्, कसलाई हजुरलाई?
हामीलाई एकदमै राम्रो लाग्यो।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।